यहाँहरू सबैलाई नमस्कार। म सानुमाया महर्जन, अघि शोभाजीले भनिसक्नुभयो, मैले 2053 सालदेखि म यो क्षेत्रमा कार्यरत छु र म एज ए मोटिभेटरको रूपमा म एक महिनाको लागि सर्वे गर्नलाई यो क्षेत्रमा आएको। आज 25 वर्ष 24 वर्ष टेकिसकेर म 25 वर्षमा टेक्दैछु र मैले 25 वर्षको कुरा चाहिँ यो एक घन्टामा अब कतिको हजुरलाई भ्याउन सक्छु होइन, त्यो चाहिँ भ्याउन म कोसिस गर्छु। मैले टाइटल चाहिँ के दिएको छ भने तरकारी खेती प्रविधि एक झलक मात्र यसलाई झलकको रूपमा हामीले ल्याउँ। अनि अब सुरुमा कम्पोस्ट बिनको कुरा गरौँ। फोहोरको धेरै कुरा नगरिकन आज हामी अर्ग्यानिक फोहोरको मात्रै कुरा गरौँ, किनभने इनअर्ग्यानिक फोहोरमा कुरा गरिसकेपछि हामी अझ डाइभर्ट हुन्छ, धेरै धेरै कुरा गर्नुपर्ने हुन्छ। र कम्पोस्ट बिन भनेको यो गल्ने फोहोर, हाम्रो घरमा उत्पादन भएको पर डे पर पर्सन हामी 300 ग्राम फोहोर उत्पादन गर्छौँ, त्यसको 62.23% गल्ने फोहोर आउँछ। सन् 2009 को वर्ल्ड ब्याङ्कको डाटा अनुसार चाहिँ यति फोहोर चाहिँ निस्कन्छ। र त्यो फोहोर भनेको घरैमा सजिलोसँग व्यवस्थापन गर्नलाई यो 100 लिटरको कम्पोस्ट बिन काठमाडौँ महानगरपालिकाले 2002 को जुलाईमा चाहिँ यसको अवधारणा ल्यायो र अवधारणा ल्याइसकेपछि यसको क्यापासिटी भनेको 5 देखि 8 जना परिवारको लागि पुग्छ भने अहिले काठमाडौँ महानगरपालिकाले झन्डै 10,000 थान जति सब्सिडीमा चाहिँ यो कम्पोस्ट बिन बिक्री वितरण गरिसक्यो। सुरुमा यो 30% 600मा बिक्री गरियो जुन 2002मा, र अहिले आएर चाहिँ यो 4000 तपाईँले हिलटेकको र नेपाटकको अनलाइनमा हेर्नुभयो भने 4000 तिरेर यो कम्पोस्ट बिन तपाईँले किन्न सक्नुहुन्छ। र काठमाडौँ महानगरपालिकाले सब्सिडी दिएर गएको सालको प्राइस भनेको यो 1350 रुपियाँ यो। र तपाईँले काठमाडौँ महानगरपालिका बाहेक अर्को लिन सक्ने ठाउँ भनेको हाम्रो बागमती ढल सुधार आयोजना गुहेश्वरीको हो, त्यो चाहिँ आयोजनामा पनि यो 1350मै चाहिँ किन्न पाउँछ। र यसमा चाहिँ 1 देखि 1.5 किलो यो भाँडो चाहिँ जसले घरमा राख्नुहुन्छ उहाँले चाहिँ घरको फोहोर 1 देखि 1.5 किलो पर डे, त्यो भनेको 5 देखि 8 जना परिवारले उत्पादन गरेको जैविक फोहोर चाहिँ व्यवस्थापन गर्नलाई पुग्छ। र यो भक्सा राखेपछि चाहिँ 3 महिनापछिबाट बल्ल चाहिँ मल उत्पादन हुन सुरु हुन्छ। तपाईँको 3 महिनाभन्दा अगाडि चाहिँ यसले मल उत्पादन गर्दैन, सुरुमा 3 महिना लाग्छ, 3 महिनापछि अनि सरासर यसले चाहिँ मल उत्पादन गर्न सुरु गर्छ। यो अब यो वर्षको चाहिँ 77-78 सालको चाहिँ टेन्डर प्रक्रिया अगाडि बढिसक्यो। सम्भवतः अब 1-2 महिनामा बजारमा भनेको नगरपालिकाले बिक्री वितरणको लागि राख्छन्। अनि गणौला पालन पनि हो, जस्तै जैविक फोहोर व्यवस्थापन गर्नलाई धेरै थरीको मल बनाउने प्रोसिडियरहरू छ। एउटा चाहिँ मैले बिनमा कम्पोस्ट बनाउने भने, अनि लार्ज स्केलको तपाईँको कमर्सियल लेभलमा कुनै चाहिँ फोहोर उत्पादन हुन्छ भने पाइल गरेर, टुप्लो गरेर, खाल्डो गरेर विभिन्न तरिकाबाट पनि बनाउन सकिन्छ होइन। अलिकति यो गणौला पालन चाहिँ कसको लागि छ भने जसको चाहिँ जसरी कुखुरा के अरे यो माछा पालन र कुकुर पालन गर्नेहरूको प्यासन जुन चाहिन्छ नि, गणौला पालनहरूको पनि त्यस्तै सेम माछा पालन जस्तै हो, त्यत्तिकै केयर चाहिन्छ, कमिटमेन्ट पनि चाहिन्छ, लगानी पनि सबै सेन्सिटिभ पनि उत्तिकै छ। र मैले पनि यो काठमाडौँ महानगरपालिकाले 2055 सालमा इन्डियाबाट यो इन्डियाको बेङ्गलोरबाट चाहिँ गणौला ल्याएर रिसर्च गरियो एक वर्षसम्म काठमाडौँमा, र रिसर्च गरिसकेपछि पहिलो ब्याचमा हामीले तालिम लिएपछि मैले सुरुवात गरेको र अहिले आएर चाहिँ मेरो 15 वर्ष जति चाहिँ मैले कौशीमै राखेँ यो। र अहिले 2-3 वर्ष भयो नयाँ घर बनिसकेपछि घरको पछाडि शोभाजीले भिजिट पनि गरिसक्नुभयो। यहाँहरूलाई पनि यस्तो इन्ट्रेस्ट छ भने प्लिज welcome होइन, तपाईँहरू आएर पनि हेर्न सक्नुहुन्छ। घरको पछाडि हामी 3 फिट जुन सेट ब्याग छोड्छौँ नि, त्यो सेट ब्यागलाई चाहिँ युज गर्ने गरी, झ्याललाई ह्याम्पर नहुने गरी, झ्यालभन्दा मुनिको स्पेसलाई चाहिँ युज गर्ने गरी मैले चाहिँ झन्डै 100 किलो जति राखेको छु। त्यो भनेको वर्षमा 1 टन जति, 1000 किलो जति मल उत्पादन हुन्छ। त्यो 1000 किलो मल उत्पादन गर्नलाई भनेको मलाई 10 टन जति फोहोर लाग्छ। त्यो फोहोर भनेको हामी 4 जनाले उत्पादन गरेको फोहोरले मलाई पुग्दैन। त्यसको लागि मैले तरकारी बजार, फलफुल बजार होइन, अनि यो बेकरी पसल, जुन पसलमा चिया पकाएर जुन चियाको दाना उब्रेको हुन्छ उनीहरूले फोहोरमा फाल्छ, त्यो फालेको फोहोरलाई चाहिँ मैले भाँडा राखिदिएको छु। त्यहाँ चाहिँ 15-20 लिटरको भाँडा राखिदिएको छु। त्यहाँ प्लास्टिक राखेर सुरक्षितसँग बिर्को राखेर राख्ने र 2-3 दिन भइसकेपछि जुन बेला भर्छ त्यो बेला लिएर लगेर मैले चाहिँ आफूलाई प्रयोग गर्ने। त्यसको अलावा मलाई अब एकदम जो मेरो शुभचिन्तक हुनुहुन्छ उहाँहरूले माया गरेर मलाई दिने नै के भने जस्तै कार्टुनको भयो, अन्डाको क्रेटहरू भयो होइन, धेरै जसको प्रडक्सन हुन्छ, सँगसँगै घरले पनि मलाई त्यहाँ चाहिँ राखिदिने।
यहाँ कम्पाउन्डमा चाहिँ यसो फालिदिने होइन, इष्टमित्र छर छिमेक दिदी बहिनी सबैले मलाई राखिदिने नै, किनभने अन्डाको क्रेट त अब जति स्टक गरे पनि बिग्रिएन नि त, मैले टन्नै स्टक गरेर राख्छु।
कलम चाहिँ कता झऱ्यो?
अनि चियापत्ती ल्याउँदा पनि कहिलेकाहीँ अब धेरै हुन्छ, अनि रेनी सिजनमा त अब कहिलेकाहीँ जान सक्दैन, कहिले आफू नै कता कता बाहिर परे हुन्छ। अनि त्यस्तो बेलाको लागि चाहिँ मैले के गरेको छु भने जस्तै बढी भएको चाहिँ मटेरियल चाहिँ यो चाहिँ घाम आएको बेलामा चाहिँ म सुकाएर राख्छु, ड्राई गरेर राख्छु। र जुन बेला अब रेनी सिजन हुन्छ, आफू काठमाडौँ हुन्न, कहिलेकाहीँ म बाहिर गयो भने पनि बुवालाई सजिलो बनाउनलाई ड्राई गरेर राख्नु भएको हुन्छ उहाँले। अनि चाहिँ नभएको बेलामा चाहिँ त्यो ड्राई चिज चाहिँ भिजाएर त्यसरी पनि खुवाएर मैले चलाइरहेको छु। यो फोटो भनेको यो मैले यो हेर्नुहोस् त, यो म उभि नै हुन्न, यसो बसेर ठचक्क बसेर काम गर्नुपर्छ। यहाँ जस्ता देखिरहेछ होइन, यहाँ चाहिँ यहाँ राखेको, यहाँनिर प्यासेज हो, यहाँ जाने प्यासेज हो, यो चाहिँ मल हो। अब यो चाहिँ उज्यालोमा यो फोटो हेर्नुभयो भने यो मल कस्तो छ भनेर तपाईँ आफै चाहिँ अन्दाज गर्न सक्नुहुन्छ। अनि त्यसको अलावा चाहिँ म चाहिँ अब काठमाडौँको स्वयम्भू जुन एरियामा पानीको धेरै दुःख छ, हामी कौशी खेतीको कुरा गरिराख्दाखेरि अलवेज मान्छेको के छ भने खानलाई, नुहाउनलाई, लुगा धुनलाई त मलाई पानी छैन, मैले कसरी कहाँबाट चाहिँ पानी ल्याएर तरकारी लगाउने, मान्छेको यही चाहिँ आइरहेको हुन्छ। जब मेरो माइती भनेको काठमाडौँको बसन्तपुर मरुहिटी छेउछाउमा जहाँ चाहिँ पानी धेरै छ, तर म बिहा गरेर स्वयम्भू गइसकेपछि पानीको धेरै दुःख भएपछि मैले अटोमेटिकली यो बनेको क्रिएसन भन्नु पर्यो होइन। अनि मैले चाहिँ यो पानी थाप गरेर जुन घरमा चाहिँ अन्डरग्राउन्ड ट्याङ्की पनि छैन अनि धाराको लाइन त्यस्तो नभएको ठाउँमा जेन टेन मैले 5 महिना जस्तो चाहिँ त्यो पानी चाहिँ मैले चलाउँथेँ। र 3 साल भयो नयाँ घर बनिसकेपछि मैले सबै सिस्टम राखेर गर्दाखेरि यो वर्ष लकडाउनले त अब पल्युसन एकदम कम भयो नि।
कहाँनिर हो घर त?
गएको वर्ष चाहिँ असारको 22 गतेदेखि मलाई खान योग्य पानी सङ्कलन गर्न सकियो भने यो चाहिँ 77मा चाहिँ जेठको 24 गतेदेखि खान योग्य पानी चाहिँ राखेको दिनमै खिचेको फोटो यो मैले।
अलि तल हनुमान थानमा आइपुग्छ। त्यहाँबाट पूर्व गेटबाट हनुमान थानको अलि तल आउँदै गर्दाखेरि चोक्कैमा मन्दिर छ कि,
सायद मेरो चाहिँ तपाईँहरूले मेरो डकुमेन्ट पेज र फेसबुक पेज म दुईवटा चलाउँछु, त्यो दुईवटा पेज भिजिट गर्नुभयो भने यहाँ मैले भनेको मेरो विचारमा 90% कुरा चाहिँ मेरो पेजमै पनि मैले राखेको छु, त्यो मार्फतै पनि हेर्न सकिन्छ।
मन्दिर छ क्या, त्यो हनुमान थान लिएर आइकन अनि यता बानेश्वरतिर मोड्ने होला है, भरतपुर जाने साइडतिर मोड्ने छ। अँ,
ताकि कसैले अब मसँग जारको पानी किनेर खान पनि सक्दिनँ, मलाई यो लाइन पनि छैन भन्नेहरूलाई पनि अप्सन हुने गरी, ताकि नोमिनल कस्ट खर्च गरेर पनि केही गर्न सकिन्छ भनेर मात्रै मैले यो नमुना देखाउन लागेको।
हनुमान थानबाट बानेश्वर जाने साइडतिर मोड्ने के। म आउँछु त आउँछु। ल, म आउँछु।
अनि यो चाहिँ
म एकैछिन उठेँ म्याडम, आउँछु, साथी आउँदैछ।
यो मेरो चाहिँ यो पहेँलो चाहिँ मेरो घर हो, यो ड्रोनबाट खिचेको। अनि यो कौशीमा चाहिँ पानी राखेको दिनमा मेरो छिमेकी सँगै छिमेकी भाइले ड्रोन जहिले पनि चलाउँथे, बाबु मैले पानी राख्ने दिनमा एकचोटि खिचिदिउ न बाबु भनेर उसलाई रिक्वेस्ट गरेपछि उसले खिचिदियो। मैले पानी चाहिँ यो पानी जम्मा गरेर चाहिँ जस्तै अब के अरे बेमौसमको चाहिँ रेनफल त कालो एकदम कौशीमा फोहोर हुन्छ, त्यो फोहोर भएसम्म चाहिँ म चाहिँ वास गर्नलाई माथि नै म प्रयोग गर्छु र राम्रो सफा भइसकेपछि यो पाइपलाइनबाट गएर तल जान्छ र तल एउटा फिल्टर यो के अरे रोडा गिद्दी बालुवा राखेर 200 लिटरको ड्रममा मैले बनाइरहेको छु र त्यहाँबाट फिल्टर भएर चाहिँ मेरो चाहिँ ट्याङ्कीमा जान्छ, जुन ट्याङ्की चाहिँ 30,000 लिटर क्यापासिटीको छ। साधारणतया मैले गएको वर्ष चाहिँ 90,000 लिटर चाहिँ कलेक्सन हुँदो रहेछ एक वर्षमा। अब कहिलेकाहीँ मनसुन चाहिँ कस्तो हुन्छ भने खण्ड बिस्ती यहाँ पानी पर्छ, कता कता पानी पर्दैन नि त। साधारणतया मेरो क्यापेसिटी भनेको बढी आयो भने चाहिँ 1,20,000सम्म चाहिँ मेरो कलेक्ट हुने क्यापेसिटी छ, तर मेरो चाहिँ 90,000 बाहेक चाहिँ कलेक्ट भएन। र अनि म वेस्ट वाटर पनि फाल्दिनँ, जुन माथिको मुनिको कौसी हुन्छ नि सानो कौसी, त्यो कौसीको पानी चाहिँ अलग्गै पाइपलाइनबाट जान्छ र सानो एउटा ट्याङ्की चाहिँ बनाएको छु जुन 500 लिटर जति छ। त्यो पानी चाहिँ मलाई ड्राई सिजनमा असार श्रावण भाद्र आश्विन यो 4 महिना चाहिँ नटान्ने, जुन बेला पानी पर्छ त्यो बेलामा आवश्यक छैन। र अरू चाहिँ 8 महिना चाहिँ यहाँनिर यो सानो ट्याङ्की छ अनि मिसिन एउटा जोडिदियो, जोडेर यो पानी तानेर चाहिँ म चाहिँ यसो तरकारीमा लगाउनलाई त्यो पानी काम लाग्छ भनेर यसरी त्यो ट्याङ्की नै नहुँदा पनि पानी त सबै जम्मा गरेर राख्थेँ। तर ट्याङ्की बनाइसकेपछि मलाई एउटा सजिलो के भयो भने पानी बोकेर हिँड्नु परेन, त्यो ट्याङ्कीमा गएर जम्मा भएर बस्छ र त्यो ट्याङ्कीको पानी चाहिँ म प्रयोग गर्छु। र अब आयो कौशी तरकारी खेती है, हामी किन गर्छौँ त कौशी तरकारी? कौशी तरकारीको धेरै अहिले त यो लकडाउनदेखि यति फेसन भएछ जसको मुखमा पनि खालि कौशी तरकारी मात्रै छ। यो हामी साँच्चै किन गर्ने त भने मैले साधारणतया तपाईँहरूको भाषा मेरो भाषाले भन्नुपर्दाखेरि चाहिँ यो बाली तथा आयातित तरकारीहरूमा सधैँ ताजा राख्नलाई अहिले हामी के गर्छौँ भने 90% तरकारी आयातित छ।
जस्तै अब तपाईँहरूले अब न्युजमा अब तपाईँहरू आफै लेख्ने मान्छे उहाँ के अरे काभ्रेबाट आउँछ, धादिङबाट आउँछ, कता कताबाट आउँछ, ताकि उनीहरूले कस्तोसम्म तरकारी गरे हुन्छ भने काठमाडौँ पठाउने तरकारी र खाने तरकारी छुट्टै हुन्छ उनीहरूको, त्यस्तोसम्म छ होइन। भनेको बाहिरबाट इन्डियाबाट पनि आउँछ, कता कता तराईबाट आउँछ। त्यो तरकारीलाई चाहिँ फ्रेस बनाउन एउटा त बालीमा लगाउने भइहाल्यो, दोस्रो चाहिँ फ्रेस बनाउनैलाई पनि उनीहरूले एकदम मेडिसिनहरू चाहिँ पेस्टिसाइड र केमिकल पेस्टिसाइडहरू युज गरेको हुन्छ र त्यो चाहिँ त्यो विषादीको प्रयोग अनि रङ लगाउने अनि जसले गरेर स्वास्थ्यमा चाहिँ यति हार्म गरिरहेको हुन्छ कि हामीले अन्दाज गर्नै सक्दैनौँ। र यो वर्ष मात्रै अस्ति भर्खरै म कृषिमा आइसकेपछि यो विषादीको जुन लाइसेन्स लिनलाई एक हप्ताको तालिम चाहिँ हुँदो रहेछ र म त तालिममा भाग लिएँ। तालिममा भाग लिएर तेस्रो दिनबाट त मलाई प्रेसर हाई भएर तेस्रो दिनै सकेर चौथो दिनको फर्स्ट आवरमै म तालिम छोडेर गङ्गालाल चेक गर्न गएँ। अनि भोलिपल्टबाट ठिक छ भनेको मैले 2 दिनपछि रियलाइज गरेँ कि मलाई यो ट्रेनिङले चाहिँ मलाई तनाव गर्यो, इन्टरनल तनाव भयो, अब भएन यसलाई किल गर्न फेरि डोर्याएर मैले त्यो 2 दिन त छुट्यो, फेरि डोर्याएर दुईवटा क्लास थियो अनि दोस्रो क्लासमा पनि म फेरि बसेँ। बसेपछि अलिकति मलाई युज टु भयो ताकि मलाई त्यति पचेन के, त्यस्तो चाहिँ त्यो संसार चाहिँ अर्कै दुनियाँमा रहेछ, हामी त कस्तो ब्याक भएको, म त अर्कै दुनियाँमा पुगे जस्तो भयो कि, ताकि भनेको यस्तो स्वास्थ्यमा यस्तो हार्म गरिरहेछ, त्यसबाट बच्न अब 100% हामी बच्न सक्दैन, तर तैपनि यति समस्या हुँदा हुँदै पनि what can I do होइन, मैले चाहिँ के गर्न सक्छु भनेर चाहिँ खास चाहिँ यो कौशी तरकारी यो हिसाबले चाहिँ यसको असरबाट केही न केही 1% मात्रै बच्न सक्यो भने पनि धेरै युजफुल हुन्छ भनेर हामीले यो कौशी तरकारी खेती गर्नु परेको त। अब यसको असर भनेको अब यो मैले विषादीको तालिम लिइसकेपछि यहाँ यति धेरै रोगहरू छ कि यसो पढेर हेऱ्यो यसको 90% त हामीलाई नै रहेछ कि, हामीले कहिले पनि अन्दाज गरेन कि मलाई यो औषधिले मलाई यति धेरै असर गर्यो होला भनेर कहिल्यै अन्दाज गरेन। जस्तै अब यो हात फुट्नेहरू पनि नयाँ कुरा देखेको मैले, यो हात फुट्ने अनि कुर्कुच्चाहरू फुट्ने छ नि, हामीले त अब गाउँघरमा धेरै काम गरेर मात्रै कुर्कुच्चा फुटेको भन्ने बुझिन्छ नि, त्यो पनि होइन रहेछ। यसैको चाहिँ डिजिजमा यो पनि मैले भेटाएँ। अनि एलर्जी, हामीले त कमन एलर्जी त हामीले कमन भन्ने सोचेको नि, यो एलर्जी पनि भेटेँ। भनेको यति धेरै रोगहरू छ कि जसले चाहिँ तत्कालीन असर, विषादीले गर्ने तत्कालीन असर यो चाहिँ यति धेरै छ कि यसमा चाहिँ हामी धेरै अब जस्तै बाउटिने अनि ऊ मसल क्राइम्स होइन, धेरै कुरा छ कि जुन कुरा त्यो भनेर हामीले कहिले पनि कल्पनै गरेनौँ।
विषादी खाएकोले हामीलाई त्यस्तो भएको हुनसक्छ।
एकदमै धेरै यो तत्कालीन असर। अनि दीर्घकालीन असर चाहिँ, दीर्घकालीन असर त अब सरकारले तोकेको यो 13 घातक रोग सबै पर्यो। यो 13 घातक रोग चाहिँ त्यसको 90% कारण त यो विषादी नै हो, जुन हामी अहिले जताततै किडनी फेल, जसको पनि किडनी फेल, जसको पनि के अरे क्यान्सर भयो, के भयो, यो भयो, ऊ भयो, यस्तो ठुल्ठुला रोगहरूको धेरै कारण चाहिँ यो विषादी नै भन्ने चाहिँ मैले त्यो ट्रेनिङबाट यो भर्खरै मात्र यो 2 महिना पनि भएको छैन मैले यो कुरा चाहिँ जान्ने मैले मौका पाएँ। अब यो काठमाडौँमा यो कौशी तरकारीको हुइम कहिलेदेखि भयो अलिकति मैले ब्याकग्राउन्ड भन्न चाहेँ। यो काठमाडौँमा चाहिँ कौशी तरकारीको खेती भनेको सन् 2013मा रोवा फाउन्डेसनको फन्डिङमा चाहिँ एन्फोको प्राविधिक सहयोग काठमाडौँ महानगरपालिका वातावरण विभाग मिलेर हामीले यो कार्यक्रमलाई सञ्चालन गऱ्यौँ। यो चाहिँ काठमाडौँको चमती अनि काठमाडौँको सुविधा नगर र विष्णुमती करिडोरको गरेर 150 घरमा चाहिँ हामीले यो कार्यक्रमलाई चाहिँ सञ्चालन गरियो र जेटिए मार्फत चाहिँ जेटिएहरू हायर गरेर 8 महिनासम्म उहाँहरूलाई ह्यान्ड्स अन ट्रेनिङ भनेर 25 जनाको एउटा ग्रुप हुन्छ। अनि 25 जना आज उहाँको घरमा 24 जना आउने, उहाँलाई उहाँको के प्रब्लम भएको उहाँको बारेमा मात्र आधी घन्टा 1 घन्टा मात्रै डिस्कसन गर्ने ह्यान्ड्स अन ट्रेनिङ, अनि अर्को हप्ता उहाँको घरमा, त्यसरी पालै पालो सबैको घरमा पालो आउँथ्यो, डोर्याएर त्योर्याएर पालो आउँथ्यो भनेको त्यो कार्यक्रमले यति राम्रो रिजल्ट ल्यायो अन्तर्राष्ट्रिय स्तरमा चाहिँ यो साउथ एसियाको 3वटा बङ्गलादेश, श्रीलङ्का र नेपालमा चाहिँ ट्राई गरेको होइन, अन्तर्राष्ट्रिय स्तरमै यसले चाहिँ मार्केट लियो। यति डिमान्ड भयो कि काठमाडौँ महानगरपालिकाले यसलाई ह्यान्डल गर्नै सकेन, किनभने त्यो अनफर्चुनेटली त्यो 150 घरलाई सानो रोवा फाउन्डेसनको एउटा सानो फन्डिङ थियो। त्यसपछि यदि यसलाई बजेट आवश्यक भयो, यति डिमान्डहरू आयो, हामीले यसलाई थाम्नै सकेन। र यसको लगतै के भयो भने अन्य सङ्घ संस्थाहरूले पनि यसलाई इनिसिएसन लियो।
विभिन्न सङ्घ संस्थाहरूको इनिसिएसनमा धेरै ठाउँमा अनि जताततै कौशी तरकारी कौशी तरकारी भन्ने आयो। सन् 2013 को कुरा, जब भुइँचालो आयो सन् 2015मा भुइँचालो आउने बित्तिकै पहिलो दिन खोजेन, दोस्रो दिनदेखि मलाई मिडियाले लखेट्यो। मिडियाले जहाँ बस्यो उहीँ खोज्ने, जहाँ बस्यो उहीँ खोज्ने। के त भने तपाईँको कौशी तरकारी खेतीले कति प्रभाव पर्यो। हाम्रो यो चाहिँ यो जुन त्यो 2013मा यो गर्दाखेरि एउटा स्ट्रङ पोइन्ट हामीसँग के थियो भने प्राविधिकले, सिभिल इन्जिनियरले घर गएर घर चेक गर्ने, पहिला तपाईँको घर स्ट्रङ छ कि छैन, कहिले बनेको, पुरानो हो कि वाल सिस्टम 9 बाई 9 को पिलर कि 12 बाई 12 को पिलर कि वाल सिस्टम, पिलर सिस्टम के कस्तो खालको संरचना, जुन घरमा गर्न सकिन्छ उहाँ मात्रै पार्टिसिपेन्ट हुन पाउने, जुन घरमा गर्न सकिँदैन तपाईँ इन्ट्रेस्ट जतिसुकै देखाए पनि त्यो पार्टिसिपेन्ट नगराउने क्राइटेरिया थियो। धेरै मान्छे रिसायो, क्रिटिसाइजहरू धेरै भयो, ठेक्न नसक्ने गरी भयो। तैपनि हामीले आफ्नो त्यो जुन स्ट्राटेजीलाई हामीले फ्लेक्जिबल गरेन, एज it इजै हामी गयौँ। भनेको अब भुइँचालो पछि चाहिँ हामी ढुक्क के छौँ भने हाम्रै कारणले चाहिँ यो घर चाहिँ बिग्रिएको छैन, संरचनै नराम्रो भयो र बिग्रियो भन्नेमा चाहिँ हामी भयो। र जुन के अरे 2015 भुइँचालो गएपछि चाहिँ मान्छे अलिकति सेलायो, अलिकति सेलाउन थाल्यो। सेलाइसकेपछि अनि बिस्तारै अहिले चाहिँ यो लकडाउनले चाहिँ फेरि चाहिँ उब्जायो। र यो चाहिँ अब यति धेरै हामी दुःख गरेर यो 1 करोड जाने घरमा कस्तो 20 रुपियाँको टमाटर फलेपछि त गोर्खा दक्षिण बाउ पाएको भन्दा पनि ठुलो रहेछ के। तपाईँहरूले कतिको अनुभव गर्नु भएको छ, एउटा टमाटर मात्रै फल्यो भने त्यो सुनैको फले जस्तो लाग्छ मलाई त। यसो तपाईँ चाहिँ गएर हेर्नुहोस्, उहाँहरूको एक्सप्रेसन सुन्नु। वास्तवमा त्यो चाहिँ एउटा खुर्सानी फल्छ, त्यो 5 रुपियाँको किनेर ल्यायो भने कति खाने, त्यो 1 किलो टमाटर ल्यायो भने कति खाने, खाइ नसक्नु छ। तर एउटा फलेको भर्खर एउटा फल्यो, एउटा फुल फुल्यो, एउटा कोपिला आयो भन्ने त्यो घरमा खुसी यति नै, वास्तवमा खुसी भनेको ठुलो काम हुँदैमा खुसी चाहिँ हुने रहेनछ। सानो कुराले पनि हामी खुसी हुन जान्नुपर्छ र खुसी चाहिँ आफसे आफ घरैमा आउँछ। र यो गर्दाखेरिको फाइदा भनेको के भयो भने तपाईँले आफ्नो घरमा उत्पादन गर्नुभएको जुन गल्ने फोहोर छ, त्यो गल्ने फोहोर चाहिँ, त्यो गल्ने फोहोरको 65% फोहोर चाहिँ फोहोरको सजिलैसँग मल हुन्छ।
हुन्छ त्यही
65% फोहोर चाहिँ सजिलैसँग मल बन्छ र त्यो जुन मल चाहिँ सजिलैसँग कौशीमा चाहिँ प्रयोग हुन्छ। र कहिलेकाहीँ के हुन्छ भने जस्तै अब मेरो घरको अहिले कुरा गर्दाखेरि बाँदरले शोभाजीले भन्नुभयो जस्तै तल त अब लसुन र धनियाँ त म तल कम्पाउन्डमा लगाउनै सक्दिनँ, अनि भान्साकै बाहिर यसो दुईवटा भाँडो राखेर गमला लसुन लगाइरहेको छु। यो दसैँदेखि धनियाँ छिमल्दै खाएको अब पनि अहिले पनि सकिएको छैन। मेरो विचारमा अब एक हप्तालाई मात्र बाँकी छ, सकियो भनेको अगाडि नै भयो भने कमसेकम केही न केही त गर्दो तर्दो रहेछ कि। अब हामीलाई कहिलेकाहीँ हुन्छ नि, अब अहिले काठमाडौँमा यसो धनियाँ कहिलेकाहीँ चाहिँ खाइ नसक्नु सागभन्दा धनियाँ चाहिँ सस्तो हुन्छ, तर सस्तो भन्दैमा तरकारी खान मिल्दैन क्यारे, अलिकति बढी राखेपछि नमिठो हुन्छ। र महँगो बेलामा 10 रुपियाँको किन्यो भने 20 रुपियाँको पडाल आउँछ। हामीलाई चाहिने त दुईवटा पार्ट हो नि त। हो त्यस्तो गर्ज तार्नलाई चाहिँ यो एकदमै मौसम अनुसारको तपाईँलाई कुन बेला के चाहियो त्यसरी पनि तपाईँले उत्पादन गर्न सक्यो। अनि त्यो अजैविक वस्तुहरू भनेको जस्तै अब रिसाइकल गर्न मिल्ने ड्रमहरू होला, भाँडोहरू होला, केही न केही चिज चाहिँ हामीले चाहिँ फालिरहेको हुन्छ, हामीलाई काम छैन, त्यो दुई पैसा काम छैन, तर त्यो चाहिँ कबाडीलाई दिने अथवा फालेर हामीले नयाँ पैसा तिरेर नयाँ भाँडो किनेर ल्याउँछौँ। भनेको कसैले चाहिँ अब जोसँग पैसा छ उहाँले त पैसा जति तिर्छ तिरेर ल्याउने भइहाल्यो, तर जो निम्न आय स्तरको हुन्छ नि उहाँहरू जस्तोलाई चाहिँ त्यस्तो पुनःप्रयोगीय वस्तुहरू प्रयोग पनि तपाईँले गर्न सकिन्छ भनेर एउटा चाहिँ आँकडा निकालेको छ। अनि तरकारी किन्ने पैसा बच्छ भन्ने कुरामा चाहिँ अहिले भर्खरै हिकासको हाम्रो कलङ्कीमा कृषि प्राविधिक विद्यार्थीहरू ब्याचलर लास्ट सेमेस्टरको चाहिँ 5जना विद्यार्थीहरू चाहिँ इन्टर्नको लागि काठमाडौँ महानगरपालिकामा आइपुग्यो र स्टडी गर्दाखेरि स्टडीले उनीहरूले के बतायो भने 2500 महिनाको 2500 जस्तो 5-6 हजार त खर्च हुन्छ, तर अहिले चाहिँ यो तरकारी उत्पादन गर्न थालेपछि 2000-2500 चाहिँ हाम्रो महिनाको जोगिरहेछ तरकारी। ताकि मैले चाहिँ त्यसरी पैसासँग नाच्नुभन्दा पनि त्यो 2500 जोगिनु त छँदैछ, मेरो विचारमा 2500 जोगिनु भनेको 25,000 चाहिँ जोगियो भनेर हामीले मान्नुपर्छ। किनभने तपाईँले टमाटर, जुन टमाटर तपाईँले 200 ग्राम तपाईँले फलाउनु भयो, त्यो खानुभयो, त्यो 100 रुपियाँ पर्ला, बजारमा जानुभयो भने 1 किलोको 100 रुपियाँ पर्छ, 1 किलोकै चाहिँ 20 रुपियाँ पर्छ, तर तपाईँले फलाउँदा 100 रुपियाँ घटी फल्दैन। त्यो तपाईँ यति कुरा चाहिँ कन्फर्म हुनु, 100 रुपियाँ घटी फल्दैन। तर तपाईँले त्यो 100 रुपियाँ फल्ने जुन फलेको छ त्यो बजार जानुभयो भने 500 तिरे पनि पाउँदैन।
शुद्ध त्यति।
जुन क्वालिटी हुन्छ नि तपाईँले 500 तिरे पनि पाउँदैन। त्यस कारणले पैसालाई भन्दा पनि हाम्रो स्वास्थ्य पहिलो प्रायोरिटी राखेर चाहिँ गर्नुपर्छ। र के अरे यो मेरो ल्यापटपले त्यो माउसले काम नगरेर यहाँ अर्को एउटा गयो। अर्को मैले देखेको चाहिँ ज्येष्ठ नागरिकको जुन समय छ नि त्यसले चाहिँ एकदमै यसले सदुपयोग गरेको छ। अहिले हामीलाई चाहिएछ, हेर्नु त 40भन्दा माथिको सबै रोगी छ, 30भन्दा माथिकै रोगी छ। अनि अब हामी चाहिँ त्यो बेलामा त्यहाँ पुग्ने बेलामा त के हो के हो भनेको अब उहाँहरूलाई बिजी हुने ठाउँै छैन। टिभी हेरेर कति हेर्ने, मोबाइल कति चलाउने, बाहिर गएर कहाँ जाने, पोल्युसन उत्तिकै छ भनेको कोही न कोही एक्सर्साइज गर्ने ठाउँहरू चाहियो उहाँहरूलाई। अब यङहरू त जुम्बा जान्छ, त्यो ज्येष्ठ नागरिकहरू कहाँ जान्छ, उहाँहरू जाने ठाउँ छैन। त्यसको लागि भनेको हामीले यदि मेरो घरको संरचना ठिक छैन भने पनि लाइट खालको राखेर भए पनि 5वटा गमला राखेर उहाँहरूलाई चाहिँ बिजी बनाउने वातावरण चाहिँ हामीले क्रिएट गर्नुपर्छ। ताकि त्यो बिजी बनाउने वातावरण हामीले क्रिएट गरिदियो भने अहिले सबैको मुखमा छ नि ज्येष्ठ नागरिक भनेको सबैको बोझको विषय भइरहेको छ। किन बोझ भएको भने उहाँहरूको समयलाई हामीले सदुपयोग गर्न जानेन, बुझेन। म त भन्छु हामी चाहिँ फल भयो, उहाँहरू राइट छ, उहाँहरूको ठाउँमा उहाँहरू राइट छ, हामी चाहिँ फल भयो। उहाँहरूको समयलाई कसरी युटिलाइज गर्ने, उहाँहरूलाई कसरी बिजी गराउने, उहाँहरूको माइन्डलाई डिस्टर्ब नहुने गरी उहाँलाई के काम दिँदाखेरि उहाँहरू खुसी पनि हुन्छ र उहाँहरूको एक्सर्साइज पनि हुन्छ। जस्तै अब माटोमा चल्छन्, म त भन्छु ग्लोभ्स नलाइकन, मास्क नलाइकन, ग्लोभ्स नलाइकन चल्ने वातावरण हामीले दिनुपर्छ। ताकि झन्झट छ नि, जस्तै कोही कोही त आस्थमाको बिरामी छ भने मास्क लाएर त्यति सजिलो छैन बुढाबुढी मान्छेलाई, त्यो पनि समस्या होला। अनि त्यो ग्लोभ्स लगाएर होइन कि ग्लोभ्स बिना चाहिँ तपाईँले गर्नुभयो भने तपाईँको मसल्स होइन, मसल्सको धेरै एक्सर्साइज हुन्छ। ताकि अनि डिप्रेसन माइग्रेनको जो बिरामीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ जस्तै एक्वेरियममा अब माइग्रेनको बिरामीहरूलाई एक्वेरियममा दिनमा आधी घन्टा चाहिँ वाच गर्नु भनेर जुन डक्टरले भनिरहेको छ, सबैको घरमा त्यो नहोला। तपाईँ 45 मिनट गमलामा बिजी हुनुहोस् न, हो एक्वेरियम हेर्नै पर्दैन। तपाईँको माइन्डलाई चाहिँ एक्सर्साइज गर्ने एउटा थल भनेको कहाँ हुनसक्छ, तपाईँको कौशी, जुन चाहिँ धुवाँ धुलो रहित तपाईँको कौशीमै बसेर त्यो एक्सर्साइज सेन्टर चाहिँ तपाईँले पाउनुहुन्छ। अब यो चाहिँ अब अहिले धेरैको घरमा चाहिँ तपाईँले चाहिँ दुधको क्रेटहरू जताततै देख्नुभएको होला। यो चाहिँ 5-6 वर्ष जस्तो नै भइसक्यो। काठमाडौँ महानगरपालिका कृषि विभाग यो सङ्घीयता भइसकेपछि काठमाडौँको के अरे नेपाल सरकारको कृषि विभाग चाहिँ अहिले काठमाडौँ महानगरपालिकामा आइसकेको छ। जस्तै शिक्षा आयो, स्वास्थ्य आयो, कृषि आयो, सहकारी, त्यही क्रममा कृषि पनि आइपुगेको छ। र कृषि विभाग काठमाडौँ महानगरपालिकामा आइसकेपछि यो ट्रेनिङहरू दिने बेलामा केही न केही मटेरियल अब कहाँ रोप्ने, केही न केही मटेरियल दिनु पर्यो भनेर अवधारणा चाहिँ अब कसरी ल्यायो भने दुधको क्रेटमा रोप्न लगाउँदा यो गमला जस्तो भारी पनि हुन्न, यसमा रोप्न लगाउँ भनेर चाहिँ सुरुमा 5वटा दियो, अनि अरू मटेरियल दिएन, मल बिउ र यो 5वटा दियो। त्यसपछि यसलाई घटाएर यो चाहिँ 2टा अथवा 3टा, अनि मल, कोकोपिट, बिउ अहिले एक सेटमा चाहिँ दिइरहेको छ। र गएको वर्षसम्म चाहिँ 501देखि यो काठमाडौँको 1देखि 32 वडाका नगरवासीहरूले चाहिँ 500 रुपियाँ तिरेर काठमाडौँ महानगरपालिकाले प्रदान गर्ने तालिममा सहभागी भइराख्नु भएको। तर यो आर्थिक वर्षदेखि अब चाहिँ 20% चाहिँ कन्ट्रिब्युसन पब्लिकको हुनुपर्छ भनेर इन्डिकेटै गरेपछि 705 रुपियाँ तिरेर चाहिँ अहिले पनि सहभागी हुन सक्नुहुन्छ। त्यो कार्यक्रम भनेको हरेक वडा वडाले नै सञ्चालन गर्ने हो। हरेक वडाले सञ्चालन गरेको ठाउँमा यहाँहरूको वडामा पनि त्यस्तो 1देखि 32 वडाबाट कहीँ काठमाडौँबाट हुनुहुन्छ भने तपाईँले आफ्नो वडामा गएर सम्पर्क गर्नुभयो भने यो कार्यक्रम कहिले हुन्छ, कसरी हुन्छ भन्ने कुरा चाहिँ तपाईँ जानकारी लिन सक्नुहुन्छ। मैले अब थोरै आफूले फलाएपछि आफ्नो त राम्रो लागिहाल्छ है। मैले यो 2013मै फलाएको हो, जुन काठमाडौँ महानगरपालिकाले यो पाइलट प्रोजेक्ट चलाइराख्दाखेरि मेरो कौशीमा धेरै त्यो खुर्सानीहरू लगाएको थियो। अनि म चाहिँ 10-15 वर्षदेखि खुर्सानी लगाउनेमा त मेरो मलाई सोध्ने बित्तिकै दिदीको घरमा त खुर्सानी छ होला सोध्ने नै मलाई त्यही मात्रै के, अब थोरै लगाए पनि धेरै फल्ने होइन, त्यस्तो भएको कारणले म चाहिँ अकबरे मात्रै लगाउँछु, अरू चाहिँ लगाउँदिनँ म।
हुँदैन। म त
यो चाहिँ मैले धेरैमा फलाएको भने 42 किलोसम्म मैले बिक्री गरिदिएँ। सायद 10 वर्षभन्दा 15 भनेको 20 होइन, 10 वर्षभन्दा बढी भइसक्यो। म बाहिरको खुर्सानी चाहिँ खान्न, आफैले फलाएर अनि अकबरे मात्रै खाने, अनि चाहिँ सुकाएर राख्ने, अनि चाहिँ के अरे मलाई राखेर बढी भएको चाहिँ बिक्री पनि गरिदिन्छु। एक साल चाहिँ मैले 42 किलो एक साल मात्रै त्यति धेरै बेचेँ। त्यो पछि चाहिँ अब एउटा त अब कहिलेकाहीँ बिउ नराम्रो पर्ने, कहिले के हुने, कहिले चाहिँ यो इन्फेक्सन तुरुन्तै इन्फेक्सनले चाहिँ जरा कुहिएर कहिले त बिग्रियो धेरै। एक साल चाहिँ अब म 40-50 हजारको फलाउँछु भनेर 2013मा म यसपालि 50 हजारको फलाउँछु भनेर लागेको, म 50वटा गमलामा थियो, एउटा गमलाबाट 1000 मात्रै आयो भने 50,000 आउँछ भनेर मेरो आँकडा थियो। तर त्यो चाहिँ एकदम हेभी रेनफलले चाहिँ जरामा इन्फेक्सन भएर मेरो सबै बिग्रियो। 10-12 हजार कतिको आयो, त्योभन्दा धेरै चाहिँ आएन। अनि यो चाहिँ मैले किन देखाउन खोजेको भने जस्तै अब कौशीमा कहीँ न कहीँ यसो फोहोर राखेको भाँडोमै पनि हाम्रो टमाटरहरू उम्रिन्छ, के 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 उम्रिन्छ नि। अनि यो मुला चाहिँ उम्रियो के, उम्रेपछि यो चाहिँ कति ठुलो हुँदो रहेछ, राखौँ न एकचोटि भनेर मैले राखेको, यति ठुलो भयो। अनि म त यसलाई निकाल्नै माया लाग्यो। अनि मैले त्यसपछि बिउ राखेँ, यतिकै उम्रेको। त्यही भएर मैले चाहिँ यो अब किन्न त बजारमा धेरै पनि किन्न पाइन्छ, तर कमसेकम यति आफै उम्रेको पनि यति राम्रो हुँदो रहेछ मात्र मैले चाहिँ यस्तो देखाउन खोजेको। अनि यो घिनौला पनि यो साढे दुई तलाको घरमा माथि यसो तानेको भयो। मुनि रोपेको ठाउँ चाहिँ कस्तो हो भने एक बोरा, यो मेरो बहिनीको घर लोकन्ठलीमा बस्छ, उसकहाँ पनि मेरोमा जस्तै धेरै मैले भन्दा अब उसकहाँ त पानीको दुःख छैन, बाँदरको दुःख छैन, उसले धेरै मैले भन्दा एकदमै धेरै उत्पादन गर्छ। अनि उसले घिनौलाको बोट ल्याइसकेपछि केमा रोप्ने यसलाई भन्ने मलाई, अनि तिमीसँग फोहोर कति छ भनेको छ, टन्नै छ, 1-2 बोरै छ भने। त्यसो भए एउटा खाल्डो खन, खाल्डो खनेर यो मल जति 1-2 बोरा राखिदियो, अनि 1-1.5 फिट माटोले छोपिदियो, माटोले छोपेर त्यहाँ माथि चाहिँ यो घिनौला रोपिदियो भनेर मैले त्यसरी नै भने। यति धेरै सायद लोकन्ठलीमा यो घिनौलाको विषयमा सोध्यो भने लोकन्ठली एरियालाई नै थाहा छ। कहिलेकाहीँ घिनौला एकदमै अनएक्सपेक्टेडसँग फल्या फली गर्छ के। कहिलेकाहीँ अब कस्तो अब बिउ राम्रो नराम्रो, अब कहिलेकाहीँ कति राम्रो ल्याउँछौँ राम्रो हुन्न, कहिलेकाहीँ धेरै फल्छ, यति धेरै फल्यो कि एउटा चाहिँ एउटा मेमोरी के पनि छ भने त्यो बेलामा मेरो मम्मी पनि हुनुहुन्थ्यो। अब आमालाई चाहिँ म घिनौला नभाँचिकन चाहिँ लगेर देखाउँछु भनेर चाहिँ खोज्दाखेरि त्यो गाडीको डिक्कीमा चाहिँ गाडीको डिक्कीभन्दा लामो भएर भाँचेर ल्यायो के उसले। भनेको अब कति यति राम्रो पनि हुँदो रहेछ भनेर मैले यति मात्र भन्न खोजेको यो पनि हो। अनि यो सुन्तला पनि मैले अलकट्राको ड्रममा रोपेको, यहाँ अलकट्राको ड्रम देखिरहेको छु, मैले बागवानीबाटै किनेर ल्याएको। अब अहिले त अब यो फोटो मात्रै देखायो भने मात्रै हो, बाँदरले राख्नै दिँदैन। यो पनि 8-10 वर्षै पुरानै फोटो हो यो। अनि यो चाहिँ मेरो मामा घरमा गरिएको, यो इन्जिनियरहरूसँगै कन्सल्ट गरेर अहिले चाहिँ यसरी बनाउने क्यारीहरू बनाएर लगाएकोहरू चाहिँ धेरैको घरमा यसरी क्यारी बनाएर लगाएको देखियो। यो कसैको घरमा यदि बनाउँदै हुनुहुन्छ भने जसको घरमा घर बनिसक्यो उहाँहरूले थप संरचना बनाउनु म चाहिँ सुझाव दिन्न। जसले घर बनाउँदै हुनुहुन्छ उहाँहरूले आफ्नो इन्जिनियरसँग सल्लाह गर्नुहोस् कि, जहिले पनि आफ्नो इन्जिनियरसँग सल्लाह गर्नुहोस् कि मेरो चाहिँ माथि घरमा चाहिँ यस्तो बनाउने मेरो प्लान छ, मैले के गर्नुपर्छ, डन्डी बरी हाल्नुपर्छ, के गर्नुपर्छ, इन्जिनियरसँग चाहिँ प्राविधिक सल्लाह चाहिँ अनिवार्य छ, ताकि हाइफाजातमा चाहिँ तपाईँले मनगणन्य तपाईँलाई कुन बेला कहाँ मन लाग्यो त्यसरी संरचना बनाएर चाहिँ घरलाई क्षति नबनाउनुहोस् भन्छु म चाहिँ। अनि अब यो चाहिँ अलिक कमनली यो सकको रूपमा मात्रै गर्न सकिन्छ। तपाईँले जस्तै अब भान्सामै यसो डाइनिङमै राखेर अथवा कहिलेकाहीँ सेडमा जहाँ चाहिँ घाम बढी आउँदैन, यो साधारणतया गर्नलाई भनेको 5-6वटा अन्डाको क्रेटलाई चाहिँ अलि टाइटसँग राख्ने, राखिसकेपछि त्यो खोपामा चाहिँ एउटा एउटा सानसानो प्याजहरू रेनी सिजनमा यो चाहिँ काम लाग्छ, खोपामा एउटा एउटा प्याज राख्ने, राखिसकेपछि कम्पोस्ट मल चाहिँ अलिअलि राखेर पानी चाहिँ स्प्रे गर्ने, दिनदिनै तपाईँ स्प्रे गर्नु, अलिअलि स्प्रे गर्नुभयो भने यो मजाले आउँछ। आइसकेपछि तपाईँले उखेलेर खाने हो भने कि छिमल्दै खाने, हामी नेपालीको बानी के छ भने जे पनि उखेलेर खाने, अलवेज तपाईँले के गर्नु पर्यो छिमल्दै खानु पर्यो, ताकि त्यसमा पलाउँदै फेरि फेरि पनि धेरै कुरा आउँछ। अनि यो बकेटमै पनि तपाईँले सोच्नुभयो होला यसरी छिराउनु भयो भनेर सोच्नुभयो होला, यसलाई चाहिँ एक लेयर माटो राख्यो, खोपामा सबै प्याज राख्यो, फेरि माटो राख्यो, त्यसरी गर्दै गर्दै यो 5 लिटरकोमा कमसेकम सयौँवटा चाहिँ प्याज रोप्नलाई पुग्छ। भनेको यो एउटा मात्रै भाँडो भयो भने पनि तपाईँलाई चाहिँ धेरै धेरै भाँडो चाहिएकै होइन। अनि यो फोटो चाहिँ ब्याङ्ककको, हाम्रो मान्नुहोस् भाटभटेनी, भाटभटेनी यो चाहिँ यसरी तरकारी रोप्नलाई जुन बेला हामी घर बनाउँछौँ, घर बनाउने बेला प्लान गर्नुपर्छ, यतिकै हामी रोप्न सक्दैनौँ। त्यो ढलानमा चाहिँ माटो राखेर यतिकै हामी चाहिँ कुनै हालतमा पनि यदि यहाँहरू कसैले पनि ढलानमा माटो राखेर बनाउनु भएको छ भने आजै सरासर गएर निकाल्नु भए हुन्छ, ताकि त्यो चाहिँ माटोले धरानलाई बिगार्छ।
ढलान चुहिन सक्छ त होइन।
त्यसरी राख्नुहुन्न। यदि राख्ने हो भने कुन बेला त भने घर बनाउने बेलामा, नक्सा लेख्ने बेलामा इन्जिनियरसँग तपाईँ कन्सल्ट गर्नु पर्यो। म ढलानमै माटो राखेर मेरो बनाउने प्लान छ, अब मैले के गर्नु पर्यो, उसले वाटर प्रुफिङ गर्छ, अरू के गर्नुपर्छ, उसले चाहिँ सुरक्षा विधि चाहिँ अपनाएको हुन्छ। यो चाहिँ यो ब्याङ्ककमा त एकदम धेरै छ, तर म गइसकेपछि म 2002मा EM टेक्नोलोजीको ट्रेनिङ लिन म ब्याङ्कक गएको, त्यसको 2 वर्ष कि 3 वर्षपछि अर्को साथी जाँदा चाहिँ यहाँ भिजिट गरेर आउनुभएको थियो, मैले चाहिँ यो हेर्ने मौका पाइनँ। र यसरी त्यहाँ गएर यसरी चाहिँ तरकारी लगाएको ठाउँमा तपाईँले छानेर यसरी किनेर ल्याउँदा बाहिर बजारमा किन्ने भन्दा डबलै यसमा महँगो छ। एउटा त फ्रेस होइन, तपाईँले अब बारीमा गएर रोज्न पाउँछ होइन, धेरै कुरा छ। अहिले काठमाडौँमा पनि ठुल्ठुलो अपार्टमेन्टहरूमा चाहिँ कौशीहरू लिजमा लिएर यसरी गर्न दिने कि भनेर धेरै कुराहरू चाहिँ आइरहेको छ यो चाहिँ।
Community farming.
हजुर अनि अब कोही चाहिँ यो गर्नुभएको एकजना दिदीको घरमा चाहिँ उहाँ अब ढाडको बिरामी, तर गर्न चाहिँ मन लाग्छ होइन, हुन्छ नि मान्छेलाई इच्छा शक्ति भएपछि केहीले पनि छेक्दैन। अनि उहाँले स्ट्यान्ड बनाएर खाट जस्तो माथि स्ट्यान्ड बनाएर ताकि उभिएरै सबै काम गर्न सक्ने गरी उहाँहरूले गर्नुभयो। अनि यहाँ ड्रम जस्तो 200 लिटरको ड्रम देखिरहेछ, अनि खोपा खोपा बनाइरहेछ। इसिमोरले चाहिँ यो रिसर्चै गरेको। इसिमोरले के रिसर्च गरियो भने यो एउटा ड्रममा चाहिँ साग रोप्ने बेलामा 5जना परिवारलाई 4 महिनालाई पुग्छ साग खान, हप्तामा 2 छाक, हप्तामा 2 छाक साग खानलाई चाहिँ 4 महिनासम्म ढुक्कैसँग पुग्छ भनेर उसले चाहिँ इसिमोरले रिसर्चै गर्नुभएको थियो यो चाहिँ। अनि अब तरकारी चाहिँ लगाउने, छिमेकीले जे लगायो म पनि त्यही लगाउने, उहाँले जति लगाउनु भयो त्यति नै लगाउने, तर मेरो घरको डाइरेक्सन चाहिँ कतातिर, कुन चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण कता फर्किएको हामी त्यो विचारै गर्दैनौँ। तर साधारणतया तरकारी लगाउँदा चाहिँ त्यो तरकारीमा चाहिँ दिनमा 5 घन्टा घाम चाहिँ आएको ठाउँ चाहिन्छ। जसको नर्थ फर्किएको घर छ त्यो तरकारीमा घाम पर्दैन भने उहाँहरूले के गर्नु पर्यो, साग भेराइटी बाहेक कर्कलो होइन, फर्सी यिनीहरू बाहेक चाहिँ अरू चाहिँ तरकारी, गानो लाग्ने तरकारी, फल लाग्ने तरकारी चाहिँ, कोसा लाग्ने तरकारी चाहिँ तपाईँ कुनै पनि लगाउन सकिँदैन घाम नआउने ठाउँमा चाहिँ। अनि अब जसको ठाउँ चाहिँ सानो छ भने उसले क्यारी बनाएर चाहिँ गमलाहरू राखेर पोलिब्यागहरू राखेर त्यसरी पनि गर्न सकियो। अनि यो पनि स्ट्यान्डै हो। अनि अर्को चाहिँ एउटा बोरामा देखाइरहेको छ, यो खास चाहिँ यो बोराको चाहिँ फोटो चाहिँ बाहिरको हो। मैले चाहिँ यो 2000मा गरेको रिसर्च, मैले चाहिँ मेरो चाहिँ मैले 2000मा चाहिँ मैले कसरी रिसर्च गरेँ भने जस्तै यो अहिले तरकारीको क्रेटहरू अनि बोरामा तरकारी रोपेर अनि त्यहाँ चाहिँ खोपा खोपा बनाएर त्यो खोपामा पनि रोप्नलाई चाहिँ यसरी मैले 2000मा रिसर्च गरेको। र अहिले आएर चाहिँ म के भन्छु भने फोहोर राखेर भर्ने के, पहिला फोहोर राखेर भर्ने, फोहोर राख्दै कम्पोस्ट बिनमा हामी जसरी फोहोर राख्छौँ त्यसरी नै फोहोर राखेर भरिसकेपछि अनि बल्ल चाहिँ तपाईँको 1-1.5 महिना जति राख्ने, राखिसकेपछि त्यो खोपामा चाहिँ रोप्नु भयो भने फेरि अर्को डोर्याएर तपाईँले मल हाल्नु पर्दैन, किनभने त्यसमा भएको मलले नै तपाईँलाई सफिसियन्ट चाहिँ मल चाहिँ पुग्छ र तपाईँको तरकारी राम्रो हुन्छ। र साधारणतया हामी अब काठमाडौँको यो असन इन्द्रचोक यति क्राउडेड ठाउँमा चाहिँ 10-11 तल्ला 12-13 तल्लाको घर छ, एकानाको छ, अनि गमला माथि छ, अनि उहाँलाई माटो खोज्न एकदम गाह्रो होइन। वास्तवमा माटो त्यति धेरै माटो पनि राख्ने होइन, त्यो माटोलाई लाइट बनाउन अहिले प्रविधि के भयो त भने कोकोपिट, नरिवलको जुन धुलो ब्लकहरू किन्न पाइन्छ र सकिन्छ कोकोपिट र मल मात्रै राख्नुहोस्, होइन सकिँदैन माटो र पटकर मल पनि राख्न सक्नुहुन्छ। जस्तै अब पटकर मल भनेको चाहिँ हाम्रो गाउँघरमा रुखको पातहरू झरेर जुन जम्मा गरेको हुन्छ, यत्तिकै जम्मा गरेर 1-2 महिनामै त्यो पटकर मल चाहिँ बन्ने होइन। पटकर मल बन्न भनेको 2 वर्ष जति लाग्छ। यदि यस्तो राम्रोसँग बनाएको मल छ तपाईँले राख्न सक्नुहुन्छ, होइन भने पटकर मलको सट्टामा तपाईँले अरू कम्पोस्ट मलै राख्नुहोस्। कम्पोस्ट के अरे कोकोपिट र माटो राखेर तपाईँले माटो बनाउनु भयो भने त्यो माटोमा चाहिँ तपाईँले 3 वर्षसम्म थप कोकोपिट राख्नु पर्दैन, मल मात्रै थप्ने, कोकोपिट चाहिँ थप्नु पर्दैन। 3 वर्षपछि चाहिँ त्यो कोकोपिट पनि माटो भइसकेको हुन्छ। अब भन्न चाहिँ के भनिन्छ भने कोकोपिटलाई हामीले त ल्याब टेस्ट त गरेर हेरेको छैन। जस्तै बिरुवालाई हामीलाई नुन खोर्सानी तेल मसला सबै चाहे जस्तै बिरुवालाई पनि 16 खाद्य तत्त्व चाहिन्छ, जुन 16 खाद्य तत्त्व चाहिँ उसले कोकोपिटबाट लिन्छन् भनिरहेछ, तर अब हामीले ल्याब टेस्ट गरेर त्यो छ छैन हाम्रो रिसर्च चाहिँ अहिलेसम्म भएको चाहिँ छैन।
माटो बनायो। माटो बनाइसकेपछि बिउ बेर्ना चाहिँ एकदमै हाम्रो कमजोर पार्ट हो। बिउ बेर्ना हामीले ठिकसँग लगाउँदै लगाउँदैन, बिउ पनि ठिकसँग लगाउँदैन, बेर्ना पनि ठिकसँग, कुन चाहिँ बिउ रोप्ने कुन बेर्ना रोप्ने पनि थाहा छैन हामीलाई। बेर्ना रोप्ने कि बेर्ना चाहिँ सार्ने पनि थाहा छैन। भनेको यो ज्ञान पनि हामीले लिनुपर्छ। र मैले साधारणतया मैले चाहिँ के चाहिँ विचार गरेको भने जस्तै अब बिउ बेर्ना लगाउँदाखेरि गमलाहरूमा बिउ बेर्ना तयार गर्नलाई पनि अलग्गै भाँडोमा राखेर तपाईँले बिउ बेर्ना रेडी बनाइराख्नु भयो भने तपाईँको गमला चाहिँ आज गमला खाली भयो भने भोलि नै लगेर बेर्ना चाहिँ टक्कसँग सार्न पाउँछ भनेर जस्तै बिउ बेर्ना सार्नलाई चाहिँ यो ग्लास त अलि ठुलो भयो, कस्तो म त भुलिरहेको छु, योभन्दा अलिकति के अरे स्टिलको अथवा सिसाको अर्को एउटा ग्लास छ, नभए त्यही दिनु न मलाई, खै त छ, त्यो त ठुलो भयो, खै कति ठुलो छ, त्यही दिनु न, यो चाहिँ क्याच्याक्क हुन्छ जस्तो लाग्यो।
त्यही हो। त्यस्तो मात्र छ नि।
मैले बिउ बेर्ना जस्तै पोली ब्याग, नर्सरीहरूमा पोली ब्याग चाहिँ यो चाहिँ अहिलेलाई मैले मात्रै यो मैले ग्लास लिएको, यो चाहिँ यो हाइट जति भए पनि हुन्छ। यो चाहिँ यो त ठुलो छ नि, यो 3 अम्ला चाहिँ पिँध भएको एउटा बट्टा लिने, तपाईँ प्लास्टिकको सिसाको ग्लास लिनु, यो पिँध चाहिँ 3 अम्ला अनि यो हाइट पनि 3 अम्ला, 3 अम्लासम्म मात्रै लिने, यो चाहिँ जति ठुलो भए पनि हुन्छ। अनि एफोलाई ठ्याक्क यसरी हाफ बनायो, हाफ बनाइसकेपछि अब तपाईँले 3 अम्ला भनेको यहाँसम्म मात्रै छ, यसरी बनायो, यो भयो। अनि यहाँ यो टुप्पोबाट चाहिँ यसरी तपाईँले यो मसला हामी प्याक गर्ने जस्तै यसरी यसलाई चाहिँ प्याक गर्ने, यो गर्यो भने हेर्नुहोस् त यो पोली ब्याग भयो, यो पोली ब्याग भयो। अनि यो चाहिँ अब माटो र पानी हालिसकेपछि यो ब्यागलाई चलाउनु हुन्न तपाईँले। अब यो चाहिँ अलि ठुलो छ, यति ठुलो चाहिँ बनाउनु हुन्न, मात्र 3 अम्ला, यो चाहिँ 4 अम्ला जति छ, यो बढी भयो, यो ठुलो भयो। यस्तो एउटा ट्रेमा लिने, ट्रेमा यस्तो पोली ब्याग तपाईँले तन्न बनाउने, जुन चाहिँ ट्रेमा कागजकै यो एफओको, एफओ छैन भने गोर्खापत्रको तपाईँ बनाउन सक्नुहुन्छ।
कागजकै
तन्न बनायो, बनाइसकेपछि सबैमा मल माटो मिसिएको जुन बनाएको माटो राख्यो। अब तपाईँ बिउ के राख्नुपर्ने, जस्तै रायो राख्ने भए दुईवटा घेरा राख्नुहोस्, मुला पनि एउटैले पुग्छ तर दुईवटा घेरासम्म, किनभने मुला त दुईवटा भएपछि त एउटा त उखेलेर फाल्ने नै हो, सागसम्म दुईवटा हुन्छ, मुला भए एउटा भए पुग्छ। यसरी राखेर एउटा ट्रेमा चाहिँ तन्नसँग राख्ने, राखेर तपाईँ अब यो ट्रेलाई कहाँ लगेर राख्ने, राखिसकेपछि अलिकति सेड आउने ठाउँमा यो ट्रेलाई राखिसकेपछि अनि माथिबाट त्यो ट्रेमा चाहिँ एउटा मलमल अथवा सुतीको कपडाले छोप्ने, अनि स्प्रेले चारैतिर पानी चाहिँ स्प्रे गर्ने, चारैतिर पानी स्प्रे गर्ने, डाइरेक्ट घाम पर्ने ठाउँमा चाहिँ अलिअलि कलिलो बिहानको घाम मात्रै, किनभने यो त एकदम नरम छ नि, सानो खालको छ नि। अनि त्यसरी राखिसकेपछि टुसा 4 दिनमा टुसा आयो भने यो कपडा हटाइदिने, तपाईँले बिस्तारै पानी दिने। यसमा 3 हप्तासम्ममा यो चाहिँ 1-1.5 इन्चीको हुर्किसकेको हुन्छ, हुर्किसकेको हुन्छ। अब तपाईँले गमलामा कता सार्नु पर्यो, यो ट्रे सुद्धा उठाएर लाने, त्यो बेलासम्म यो त बिग्रिसकेको हुन्छ। तपाईँले अरू बेला एउटा चाहियो दुईवटा चाहियो निकाल्न सकिँदैन। अनि टक्कसँग यो पोली ब्यागै उठाउने, उठाएर यही पोली ब्याग चाहिँ तपाईँको गमलामा लगेर रोप्ने, ताकि
त्यो के अरे मुलाको पनि बेना सार्न मिल्दो रहेछ।
होइन तपाईँले यसरी राख्नुभयो भने यो चाहिँ लगेर राख्नु, यो चल्दैन नि, यो त यो काट्नु परेन नि।
अँ अँ
पोली ब्यागमा चाहिँ यो चाहिँ मुला भनेको वास्तवमा छर्ने रोप्ने नै हो, तर अब तपाईँसँग त्यो चाहिँ त्यो यो त उसमा छरे बराबरै भयो नि त, यो काट्नु पनि पर्दैन होइन,
ठिक ठिक। अँ, हो हो। प्लेन त्यो कागज गल्दै जान्छ होइन। अँ
कागज त गलिहाल्छ।
प्लास्टिक झिक्नु पनि परेन, यो जरा पनि हल्लिएन, माटो पनि हल्लिएन, अनि यो काट्नु पनि परेन भने यसरी तपाईँले बनाउनु भयो भने गमला तपाईँको खाली नहुने वातावरण मैले मात्रै गर्न खोजेको।
अँ, मेन भनेको हो। अँ,
त्यो ट्रे सुद्धा उठाएर लग्यो, कता केमा सार्नुपर्ने टक्कसँग सार्यो।
राखिदियो।
आज यहाँ पुरानो चिज उखेलो, भोलि नै राख्न पायो। त्यही अनुसारले तपाईँले घरमा आफ्नो बिउ बेर्ना चाहिँ बनाउनु भयो भने जस्तै अब नर्सरीहरूमा पोली ब्यागमा बनाएको हुन्छ, पोली ब्यागमा पनि हामी सानसानो बिरुवाहरू किनेर ल्याउँछौँ, तर घर ल्याएर हामी के गर्छौँ, प्लास्टिक काट्नु पर्यो।
हो।
प्लास्टिक काट्दाखेरि जरा पनि काट्यो, अनि त्यो निकाल्यो, कता टाइट भइरहेको हुन्छ के भइरहेको हुन्छ होइन, निकाल्दाखेरि जरा पनि चुटिन्छ र त्यसलाई हार्म भयो नि त, सानो कलिलो हुन्छ, हार्म भयो।
हो,
अनि यसरी लगेर रोप्दाखेरि त 1-2 दिन पानी दिएपछि यो बिरुवा त हलक्कै बढ्छ।
बढ्छ, हुर्किन्छ।
यो त किनभने बेडमै जस्तो भयो नि त, यो त बिग्रिने चाहिँ सम्भावना।
हो।
यसरी बिउ बेर्नाकै हामीले सार्ने चाहिँ थाहा नभएरै पनि नजानेर, किनभने यो लगेर उहाँ रोप्ने बेलामा सबै जरा कता हल्लिया हुन्छ के भयो हुन्छ।
अँ, मैले अस्ति भर्खर पनि तिन चारवटा ल्याएर काटेर रोपेको छु। अब रोप्नु हुन्छ कि हुँदैन
हो, त्यस्तो चाहिँ यस्तो चाहिँ।
त्यो पनि भयो, फेरि यस्तो भयो क्या, बारीमा डाइरेक्ट रोप्दा।
अँ, यो चाहिँ।